दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा आज फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ साथीहरू। अब भने हेर्नुहोस् त, जसमा चाहिँ यता हाम्रो कान्छी बिरामी हुँदाखेरि चाहिँ जति पैसा उनले लिएर आएका थिए त्यो पैसा सम्पूर्ण पैसाहरू हाम्रो सागरले चुक्ता चुक्तामा गएर चाहिँ उनले चुक्ता गरेका थिए साथीहरू। तर अब भने हेर्नुहोस् न यहाँ के भएको छ, त्यही युवकले चाहिँ अब भने गुन्डाहरू लगाएर चाहिँ फेरि पनि हाम्रो सागरसँग चाहिँ पैसा चाहिँ असुल गर्ने कामहरू चाहिँ गरेका छन्, जसमा चाहिँ किस्ताबन्दीमा चाहिँ हाम्रो सागरले पैसाहरू त दिइरहेका थिए। तर अब भने उनले चाहिँ बाहिरको मान्छेलाई ती गुन्डाहरू डाकुहरूलाई चाहिँ सागरले मलाई पैसा दिएको छैन, किस्ताबन्दीमा मलाई पैसा दिएको छैन, मलाई एकमुष्ट रूपमा 13-14 लाख रुपियाँ चाहिन्छ भनेर अब भने उनले चाहिँ त्यसरी पैसा चाहिँ मागेका छन् साथीहरू। अब भने त हाम्रो सागरले चाहिँ चिन्तामा परेका छन् ताकि भर्खर मात्रामा म आफ्नो अफिस सम्हाल्न आएको छु, भर्खर त काम गरेको छु, सरसँग पनि पैसा हुनसक्छ या हुन सक्दैन, अर्काको जेबको कुरा, अब भने मैले के गर्ने होला, बरु सर्वप्रथम त म एकचोटि चाहिँ सरलाई नै कुरा गर्छु भनेर उनले सरसँग कुरा गरेका थिए। जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त, सरले पनि सजिलोसँग इन्कार गर्नुभएको छ, सागर तिमीलाई थाहा छँदैछ, अस्ति भर्खर मैले भाइलाई चाहिँ पैसा हालिदिएको छु, मसँग त्यति पैसा पनि छैन, बहिनीको पढाइको लागि पनि फेरि पैसा हालिदिनु परेको छ, अब भने मसँग कसरी हुन्छ त सागर पैसा, अहिले मसँग त छैन नि सागर, त्यही पनि थोरै पैसा भए त हुन्थ्यो, त्यत्रो धेरै पैसा रहेछ, अहिलेलाई चाहिँ म त्यो पैसा पुऱ्याउन चाहिँ सक्दिनँ है सागर, मसँग त्यत्रो पैसा छैन भनेर साथीहरू। अब भने हेर्नुहोस् न यहाँ के भएको छ, जसमा चाहिँ सरले पनि अब भने मसँग पैसा छैन भन्नुभएको छ। के साँच्चै नै साथीहरू, अब भने हाम्रो सागरले त किस्ताबन्दीमा त्यो सम्पूर्ण पैसाहरू चाहिँ चुक्ता गरेको छु मैले भनेर त भनेका छन्। तर साथीहरू अब भने त्यो युवकले हेर्नुहोस् त डाकुहरू लगाएर सागरले मलाई पैसा दिएको छैन भनेर भनेका छन्। अब भने सत्य तथ्य बाहिरी कुरा आयो भने अब भने कुरा चाहिँ के होला त साथीहरू? अब भने के साँच्चै नै अब भने हाम्रो सागर र कान्छीको ज्यान खतरामा छ त? उसले भनेको छ कि हेर त तैँले त्यो पैसा चाहिँ पुरा गर्न सकेनस् भने म तेरो श्रीमतीलाई के गर्नुपर्ने, म तेरो श्रीमतीलाई गायब पारिदिन्छु भनेर चाहिँ उनले भनेका छन् साथीहरू। अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता हाम्रो कान्छी पनि सम्पूर्ण सरसामानहरू चाहिँ किलमेल गरेर आइसकेपछि अब भने उनले कसलाई देखेकी छिन् त? के पक्कै पनि त्यही युवक त होइनन् जसले चाहिँ अब भने हाम्रो कान्छीलाई चाहिँ पैसा तेरो श्रीमानले चाहिँ सम्पूर्ण पैसा चुक्ता गर्न नसकेको कारणले अब भने त्यो पैसा जति जुन बेलासम्म त्यसले दिँदैन त्यो बेलासम्म त हाम्रो कब्जामा हुन्छ भनेर कति फेरि हाम्रो कान्छीलाई कब्जामा त राख्ने होइन साथीहरू। त्योभन्दा पहिला पनि हाम्रो यता सलिनाको मामाले हाम्रो सागरलाई त्यत्रो बेरसम्म चाहिँ जङ्गलमा कब्जा गरेर राखेका थिए। अब भने के साँच्चै नै अब भने कान्छीको पालो आएको हो त त्यसरी कब्जा गरेर बस्ने बेला। अब भने साथीहरू तपाईँलाई के लाग्छ, के साँच्चै नै अब भने फेरि पनि यता हाम्रो कान्छीले कानुनी दायरामा आएर कानुनी उपचार गर्नुपर्छ या फेरि सागरले यतिकै छोडेर फेरि त्यत्रो पैसा 13-14 लाख रुपियाँ पहिल्यै चुक्ता गरेको पैसालाई फेरि अहिले पनि आएर एकमुष्ट रूपमा त्यत्रो पैसा दिनुपर्छ भन्नुहुन्छ, के चाहनुहुन्छ साथीहरू? जसमा चाहिँ अब भने ती डाकुहरूलाई कसरी र कस्तो होस् र कसरी सागरले पुलिसको हवाला गरिदिउन् भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिन सँगै साथीहरू अब भने कसले देखेका छन् त, जसमा चाहिँ के साँच्चै नै अब भने ठुल्दाइले यता चाहिँ हाम्रो त्यो केटीलाई चाहिँ विवाह गरेर ल्याएका हुन् कि या त अब त्यही केटीलाई र आफ्नो दाइलाई देखेका हुन् कि या त त्यही पैसा चुक्ता नगरेको न्युमा अब भने हाम्रो कान्छीलाई उनीहरूले चाहिँ समात्न आउन खोजेका हुन्। अब भने के हुन्छ त साथीहरू वास्तविकता कुरा तपाईँलाई के लाग्छ, जे लाग्छ जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।